माग पुरा गर्नुहुनेछ, समस्या समाधान गर्नुहुनेछ। जो साथीहरूलाई निष्कासन गर्नुभयो त्यो साथीहरूलाई पुनर्बहाली गर्नुहुनेछ। हामी एकदम प्रतीक्षा राख्यौँ, उहाँहरूप्रति हामीले एकदम चाहिँ त्यो खालको चाहिँ अपेक्षा गऱ्यौँ। तर जुन ढङ्गले हामीले अपेक्षा गर्दै गयौँ, जुन ढङ्गले उहाँहरूप्रति हामीले सदस्यता देखाउँदै गयौँ, तर उहाँहरूले व्यवस्था पूर्णत व्यवस्था गर्नुभयो। त्यो व्यवस्थालाई लिएर हामीले अब नेपाल पत्रकार महासंघ रूपन्देहीले अस्ति 15 गते बसेको बैठकले एउटा निष्कर्ष निकाल्यो। जबसम्म रूपन्देही एफएममा कार्यरत पत्रकारहरू जो स्थायी हुनुहुन्थ्यो, जो अस्थायी ढङ्गले लामो समयदेखि यो संस्थाको अग्रगति र उन्नतिको लागि काम गरिरहनु भएको थियो, उहाँहरूको निष्कासन गरियो। त्यो निष्कासन निशर्त पुनर्बहाली नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि मिडियामा कार्यरत पत्रकारलाई जबरजस्ती एकलौटी ढङ्गले, मनपरी ढङ्गले र व्यवस्थापनले मन लाग्यो भन्दैमा निष्कासन गर्ने, मन लाग्यो भन्दैमा एउटा स्टिकर बनाउने, त्यस्तो खालको हरकत विरुद्ध यो हामीले कार्यक्रम निरन्तर दिनेछौँ। यो रूपन्देही एफएमको मात्रै समस्या होइन, यो रूपन्देही एफएमको एउटा समस्यालाई लिएर भोलि यहाँका धेरै सम्पूर्ण मिडियाहरूमा, यहाँका अरू एफएमहरूमा, यहाँका अरू पत्रिकाहरूमा पनि यो खालको चाहिँ समस्या निम्तिन्छ। त्यस कारणले हामीले एकदम सचेततापूर्वक, एकदम जिम्मेवारितापूर्वक यो कार्यक्रम अघि सारेका छौँ। हामी आज यहाँ आधी घन्टा धरना दिनेछौँ। यो धरनामा साथीहरू खास गरी चाहिँ यहाँ निष्कासन परेका साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो सल्लाहकारजीहरू हुनुहुन्छ, यहाँ हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्यहरू हुनुहुन्छ, प्रेस तथा क्रान्तिकारी पत्रकार सङ्घ युनियन, प्रगतिशील पत्रकार सङ्घ लगायत डब्लुजे लगायत सबै प्रतिनिधिमूलक ढङ्गले साथीहरू पनि आउनुभएको छ। हामी उहाँहरूले पनि एकैपटक जनाउनुहुनेछ। भोलि हामीले नेपाल पत्रकार महासंघ रूपन्देही कार्यालयमा सबै सङ्घ संस्था, पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थालाई बोलाएर हामीले छलफल गर्नेछौँ। यो निष्कासनको आन्दोलनलाई हामीले कुन ढङ्गले लैजानुपर्छ भनेर सुझाव लिनेछौँ र हामीले चाहिँ एक खालले भने उहाँहरूको एकबद्धता प्रकट गर्नुहुनेछ। पर्सि हामीले यो एफएमको व्यवस्थापन र लेखा शाखामा हामीले तालाबन्दी गर्नेछौँ। हामी चाहन्छौँ अझै पनि व्यवस्थापनले एकदम हार्दिकतापूर्वक, एकदम जिम्मेवारीपूर्वक यो समस्या समाधान गरोस्। यो समस्या समाधान गर्ने भनेको निशर्त पुनर्बहाली हो। उहाँहरूले विभिन्न ढङ्गले विभिन्न कुराहरू लिएर आउँदा पनि हामी पत्रकार महासङ्घ त्यो समर्थन गर्न तयार छैन, मान्न तयार छैन। म यहाँ एफएममा कार्यरत पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि यो आन्दोलनमा आउनुहोस्। यो आन्दोलनमा तपाईँहरूको सहभागिता भनेको भोलि जो साथीहरू निष्कासन पर्नुभएको छ उहाँहरूको समस्या होइन, तपाईँहरूको पनि समस्या हो। भोलि तपाईँहरूलाई त्यसै गरी निष्कासन गरिरहँदा नेपाल पत्रकार महासङ्घ फेरि तपाईँहरूको निष्कासनलाई लिएर फेरि यसै गरी धरनामा आउँछ। त्यतिखेर तपाईँहरू फेरि पत्रकार महासङ्घमा हामीलाई निष्कासन गरेर न्याय दिनु पर्यो भन्ने एउटा चाहिँ तपाईँहरूलाई भन्ने एउटा आधार तपाईँहरूले खडा गर्नुहोस्। तपाईँ हाम्रो चाहिँ यो आन्दोलनमा सहभागी हुनुहोस्। तपाईँ नेपाल पत्रकार महासङ्घको सदस्य भइरहँदा पत्रकार महासङ्घले अघि सारेको आन्दोलनमा एकता जनाउने, सहभागी हुने तपाईँहरूको कर्तव्य र दायित्व हो। तपाईँहरूलाई म यहाँ आन्दोलनमा आउन हार्दिक आग्रह गर्न चाहन्छु। अन्त्यमा साथीहरूलाई म स्वागत गर्छु, धन्यवाद ज्ञापन गर्छु आन्दोलनमा सहभागी हुनुभएको। मैले पत्रकार महासङ्घले चालेका कदमका बारेमा तपाईँहरूलाई धारणा राखेँ। नेपाल पत्रकार महासंघ रूपन्देही